समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम संवत 2076 साल पौष महिनाको 22 गते मंगलबार, तदनुसार ईसवीय संवत 2020 जनवरी महिनाको 7 तारिक, श्री साके 1941, नेपाल संवत 1140। आज पौष शुक्ल पक्षको द्वादशी तिथि रहेको छ। त्यसैगरी अहिलेको समयमा संवत्सरमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी नक्षत्रमा आजको दिनमा कृतिका नाम गरेको नक्षत्र दिउँसोको 2:05 जाँदासम्म, त्यसपछि दिनभर रोहिणी नाम गरेको नक्षत्र रहेको छ। दर्शक महानुभावहरू, त्यस्तै अहिलेको समयमा योगमा शुभ नाम गरेको योग चलिरहेको छ आजको दिनमा। त्यसैगरी करणमा आजको दिनको प्रारम्भमा बब नाम गरेको करण रहेको छ। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता छन् त मेषदेखि लिएर मीनसम्मका हाम्रा राशिफलहरू। दर्शक महानुभावहरू, त्योभन्दा अगाडि हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल अनि वार्षिक राशिफलका विभिन्न कार्यक्रमहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका यी प्रस्तुतिहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी हामीलाई दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भने हामीलाई नेपालबाट हेर्दै हुनुहुन्छ अथवा नेपालभन्दा बाहिरबाट हेर्दै हुनुहुन्छ, बाहिरबाट हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हो भने कुन ठाउँबाट, ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँबाट यसरी हामीलाई हेरिराख्नु भएको छ। त्यसै गरी हजुरहरूका राशिफल सम्बन्धी, त्यसै गरी ज्योतिषशास्त्र सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम संवत 2076 साल पौष महिनाको 22 गते मङ्गलबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय प्रसन्नताको साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर धेरै समयदेखि जे कुरालाई अप्ठ्यारो मानेर बसिएको थियो त्यही कुरा आजको दिनमा कार्य सम्पादन राम्रोसँग बन्नाले मनमा प्रसन्नता छाउन सक्ने खालको समय रहेको छ। बिग्रिएका प्रेम सम्बन्धहरू अथवा बिग्रिएका कुनै कामहरू छन् भने आफूले प्रयास गरेको खण्डमा आजको दिनमा तिनीहरू पनि सकारात्मक बनेर निस्किन सक्नेछन्। समग्रमा दिन प्रसन्नताको साथमा बित्न सक्ने खालको उत्तम दिन देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उल्लासमय तरिकाले बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर धेरै समयदेखि पछ्याएका तनावहरू अथवा धेरै समयदेखि हजुरलाई दिइरहेका दुःखहरूले आजको दिनमा बाटो छोडिदिने खालको समय हजुरका लागि रहेको छ। विशेष गरेर आफूले लगानी गरेको क्षेत्रमा उच्च प्रतिफल पाउने अथवा आफ्नो कुनै महत्त्वपूर्ण काम बन्ने अवस्था हजुरका लागि आउने भएको कारणले गर्दा त्यसमा छुट्टै प्रकारका रमाइलाहरूमा पनि सरिक रहन सक्ने अथवा विभिन्न पार्टीहरू भोज भतेरहरूमा सरिक रहने अवसर पनि हजुरलाई मिल्न सक्ने देखिन्छ। दिन आनन्दको साथमा बित्न सक्ने खालको देखिएको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर आफ्नो हातलाई खर्चलाई नियन्त्रण गर्न नसक्दा अनावश्यक ठाउँमा धेरै धन खर्च हुन सक्ने खालको समय रहेको छ। त्यसमा विशेष सजग रहनुहोला। अरूका लागि भनेर अनावश्यक रूपमा धन दिनाले त्यो धन फर्केर नआउने हुनसक्छ। आफ्नो बन्नै लागेको आर्थिक कारोबार पनि रोकिन सक्ने खालको सम्भावना रहेको छ। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। दिन सजग रहेर बिताउनुहोला। समग्रमा दिन अलिकति सजगताका साथमा बिताउनु पर्ने खालको देखियो मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आर्थिक आगमनका दृष्टिकोणले दिन उत्तम रहनेछ। आफ्नो पेसा व्यवसायमा गरेको मेहनतले उच्च प्रतिष्ठा र उच्च धन हजुरलाई आजको दिनमा दिलाउन सक्नेछ। विशेष गरेर गर्नै पर्ने भनिएका खर्चहरू पनि टरेर जान सक्ने खालको समय हजुरका लागि रहेको छ, जसको कारण आर्थिक बचत पनि बढ्न सक्ने देखिएको छ। परिवारजनको साथ, आफन्तजनको साथले आफ्ना महत्त्वपूर्ण कामहरू बन्न सक्नेछन्। समग्रमा दिन उत्तम देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि।
सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आफूले गरेको मेहनत, आफूले गरेको पौरखको कारणले गर्दा हजुरलाई केही नयाँ नयाँ कामहरू गर्ने अवसरहरू आजको दिनमा मिल्न सक्नेछन्। हजुरका आफन्तजनहरूले, हजुरका शुभचिन्तकहरूले केही सहयोग हजुरलाई गर्न सक्नेछन् भने पेसा व्यवसायमा गरेको मेहनतको उच्च प्रतिफल हजुरले पाउन सक्नुहुनेछ। पदोन्नतिहरूका सम्भावनाहरू हजुरका लागि रहनेछन्। समग्रमा दिन उत्तम रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको समय आनन्दमय तरिकाले बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर धेरै समयदेखि आफू अल्झिनै नचाहेका ठाउँमा अल्झिराख्नु भएको थियो भने आजको दिनबाट त्यसबाट छुटकारा पाएर आनन्दका साथमा अर्कै समय गुजारा गर्न सक्ने खालको समय हजुरका लागि रहेको छ। विभिन्न धार्मिक, मनोरञ्जनात्मक, त्यसै गरी रचनात्मक क्रियाकलापहरूमा सरिक रहने अवसर हजुरलाई मिल्न सक्नेछ भने मनमा बसेका तनावहरूले बाटो छोडिदिन सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही कष्टकर रहेको छ। विशेष सजग रहनुहोला। विशेष गरेर हजुर विभिन्न हात हतियारहरू प्रयोग गर्दै हुनुहुन्छ भने त्यसमा विशेष सजग रहनुपर्ने आवश्यकता छ। चोटपटकहरूको सम्भावना रहन्छ। त्यसै गरी आहार विहारमा ध्यान नपुर्याएको कारणले गर्दा आफ्ना स्वास्थ्यमा पनि केही समस्या आउन सक्ने खालको समय रहेको छ। त्यसमा विशेष सजग रहनुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही महत्त्वपूर्ण रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरले गरेको सेवा सहयोग अथवा हजुरको साथमा भएको शुभभावको कारणले गर्दा सबै हजुरबाट प्रभावित बन्न सक्ने खालको समय आजको दिनमा रहेको छ। सामाजिक क्षेत्रमा हजुरको सक्रियताको खुलेर प्रशंसा गर्ने व्यक्तित्वहरू भेटिनेछन् भने हजुरलाई छुट्टै प्रकारको सम्मान प्राप्ति, हौसला प्राप्तिहरू हुने खालको समय रहेको छ। समग्रमा दिन उत्तम देखिएको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय महत्त्वपूर्ण रहन सक्ने खालको देखिएको छ। विशेष गरेर आर्थिक आगमनका दृष्टिकोणले दिन राम्रो रहने देखिएको छ। विशेष गरेर हजुरको साझेदारी व्यापार व्यवसायहरूमा हुनुहुन्छ भने त्यहाँ केही फाइदा प्राप्तिको योग हजुरका लागि रहेको छ भने आफ्ना रोकिएर बसेका आर्थिक कारोबारहरू केही सुचारू बन्न सक्ने खालको समय रहेको छ। आर्थिक अवस्था केही मजबुत बन्दै जाने समय रहेको छ। आफ्नो तर्फबाट सकारात्मक बनेर, आफ्नो तर्फबाट कर्मयोगी बनेर अगाडि बढ्नुहोला। समग्रमा दिन उत्तम देखिएको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय आनन्ददायी रहन सक्ने अथवा केही नयाँ कुरा सिकाउने खालको रहेको छ। विशेष गरेर विगतमा धेरै समयदेखि भएका मानसिक तनावहरू अथवा धेरै समयदेखि भएका अप्ठ्याराहरूले केही बाटो छोडिदिने खालको समय हजुरका लागि रहेको छ। केही नयाँ कुराहरू सिक्ने अवसर हजुरलाई मिल्न सक्नेछ भने विभिन्न बौद्धिक तथा ज्ञान दिने व्यक्तित्वहरूसँग हजुरको भेटघाट हुनाले मनमा छुट्टै प्रकारको आनन्दको सञ्चार हुन सक्नेछ। केही महत्त्वपूर्ण कार्य गर्ने अवसर हजुरलाई मिल्न सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर जसको साथमा आफू बसिराखिएको छ अथवा जसको साथमा आफू छौँ तिनीहरूसँग आफूलाई केही विवादका अवस्थाहरू आउँदाखेरि, आफूलाई केही झैझगडाहरूका अवस्थाहरू आउँदाखेरि आफ्नो महत्त्वपूर्ण काम बिग्रन सक्छ। त्यसमा विशेष सजग रहनुहोला। आफूले चाहँदै नचाहेका व्यक्तित्वहरूसँग पनि झैझगडामा फस्ने अथवा मुद्दा मामिलामा फस्ने डरहरू हजुरलाई हुन्छन्। त्यसमा विशेष सजग रहनुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आर्थिक आगमनका दृष्टिकोणले दिन राम्रो रहन सक्नेछ। आफूले प्रयास गरेको खण्डमा आजको दिनमा धन आगमनको मात्रा हजुरले बढाउन सक्नुहुनेछ। पेसा व्यवसायमा गरेको मेहनत, त्यो मेहनतले हजुरलाई राम्रो आर्थिक फाइदा दिलाउनेछ भने हजुरका सहृदयी व्यक्तित्वहरू, नजिकका व्यक्तित्वहरू अथवा सहकर्मी व्यक्तित्वहरूको सुझाव मानेर अगाडि बढ्नाले ती सुझावहरूले पनि हजुरलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछन्। समग्रमा दिन उत्तम देखिएको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै प्रस्तुत गर्यौँ मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू। दर्शक महानुभावहरू, राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर सकारात्मक बनेर अगाडि बढेको खण्डमा अवश्य पनि राशिफलले हजुरहरूलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यसपछि यो आजको शुभाशुभ समयहरू प्रस्तुत गर्न गइरहेका छौँ। कस्ता रहेका छन् त आजका शुभाशुभ समयहरू? आजको राहुकाल रहेको छ दिउँसोको 2:45 देखि लिएर 4:03 जाँदासम्म। यो समयमा यात्राहरूमा निस्कने, शुभ कार्यहरूको थालनी गर्ने आदि गर्नु हुँदैन। त्यसै गरी बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:57 देखि लिएर 8:15 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 8:15 देखि लिएर 9:33 जाँदासम्म उद्वेग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 9:33 देखि लिएर 10:51 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसै गरी 10:51 देखि लिएर 12:09 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 12:09 देखि लिएर 1:27 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसै गरी 1:27 देखि लिएर 2:45 जाँदासम्म काल बेला, यसलाई अत्यन्त नराम्रो बेला मानिन्छ भने 2:45 देखि लिएर 4:03 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 4:03 देखि लिएर साँझको 5:21 जाँदासम्म रोग बेला, यसलाई पनि नराम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा सकेसम्म अमृत बेला पार्नुहोला। त्यो सम्भव नभए शुभ अमृत लाभ बेला पार्नुहोला, त्यो पनि सम्भव नभए शुभ बेला प्रयोग गर्नुहोला। त्यसै गरी हजुरहरूका गतिशील व्यापार व्यवसायहरू, केही सामग्री किनेर बेच्ने व्यापार व्यवसाय छ भने हजुरले चर बेलालाई पनि राम्रो मानेर प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरका अन्य यी शुभ कार्यहरूमा बार्नै पर्ने बेलाहरू भनेका चाहिँ राहुकाल। त्यो राहुकाल चाहे शुभ बेलामा होस्, चाहे लाभ बेलामा होस्, चाहे अमृत बेलामा होस्, जुन बेला भए पनि त्यो राहुकाललाई बार्नुपर्ने हुन्छ। त्यसै गरी काल बेलालाई बार्नुपर्ने हुन्छ, रोग बेलालाई बार्नुपर्ने हुन्छ अनि उद्वेग बेलालाई बार्नुपर्ने हुन्छ। यो समयमा यसरी बारेको खण्डमा अवश्य पनि यी बार बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको हृदयतः अपेक्षा गर्दै म आजको राशिफललाई यही समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।